कुरा मात्र गरे जस्तो लाग्यो होला। हो, म कुरा पनि अलि बढी गर्छु, काम पनि अलि बढी गर्छु के।
मलाई लाग्यो प्रहरीको मान्छे भएको कारणले त्यसरी भयो सर।
ए, प्रहरीको मान्छे भएको कारणले? पार्टीको मान्छे या आफ्नो मान्छे भयो भने कारवाही गर्दैन, चिनेको मान्छे भयो भने चाहिँ मात्र काम हुन्छ, त्यस्तो लाग्छ तपाईँलाई?
हो, मलाई त्यस्तै लाग्छ। मसँग चाहिँ प्रमाण छ सर, मसँग प्रमाण छ। उहाँको बारेमा दुईटै पक्षलाई राखेर छलफल गराएर यो गइसकेको अवस्था छ हजुरको। अब एकचोटि उहाँलाई मलाई नै भेट्ने गरी सम्पर्क राख्न पठाइदिउँ, अनि मैले उहाँलाई गर्न सक्ने सम्मको सबै कुराहरू मैले कानुन बमोजिम गरेँ।
त्यो तपाईँले गर्नुहोस्, उहाँलाई तपाईँको उहाँको नम्बर आउँछ, तपाईँले उहाँलाई सम्पर्क गर्नुहोस्। चिनेको आधारमा नचिनेको आधारमा चाहिँ मेरो व्यवहार फरक हुन्छ भन्ने त्यो गुनासो आउनु नै घातक हो, त्यो नै समस्याको विषय हो। हेर्नुहोस्, हो रहेछ भने त्यस्तो प्रभाव पार्ने नेता को रहेछ, उहाँलाई एकचोटि भेटेर नमस्कार गर्न पाउनु पऱ्यो मैले।
हेलो,
सुनिल शाहजी बोल्नुभएको हो?
हजुर।
सुनिलजी नमस्ते, म रवि लामिछाने बोलेको।
हजुर नमस्ते सर।
आराम हुनुहुन्छ?
म आरामै छु सर।
र
मलाई त नमस्ते सर, मलाई त लागेन कि फोन आउँछ भनेर।
ए, सोच्नु भएको थिएन फोन गर्छु मैले भनेर सोच्नु भएको थिएन। म हेर्छु नि गुनासोहरू सबै,
मैले त स्टेटस हेरेको थिएँ, हेरिसकेछ भनेर मैले लागेको अहिलेसम्म रेस्पोन्स चाहिँ आएन भनेर त मलाई लाग्यो कि अब यस्तै होला भनेर हावामा कुरा होला।
होइन अन्य
तपाईँले त ढ्याक्कै फोन गर्नुभयो।
त्यत्तिकै हावामा राख्यो भन्ने जस्तो लाग्यो।
हो, मलाई लाग्यो कि यसरी नै छ। अब मलाई चाहिँ यस्तो समस्या भयो, मलाई लाग्यो कि अब हजुर कहाँ हजुरको
त्यत्तिकै गफ दियो जस्तो छ, कुरा मात्र गरे जस्तो लाग्यो होला।
मलाई लाग्यो कि
हो, म कुरा पनि अलिक बढी गर्छु, काम पनि अलिक बढी गर्छु के, बानी त्यस्तो छ मेरो।
हजुर
ल ठिक छ, त्यो कुरा छोडौँ। सुनिलजी, तपाईँले मलाई गुनासो गर्नुभएको रहेछ, व्यक्तिको एउटा नाम तोकेर तपाईँलाई चाहिँ जग्गा सम्बन्धमा पीडित भएको छु, मेरो बाबालाई कुटपिट गरिएको थियो, एक महिना जति अस्पताल भर्ना भएको थियो, यसबारे मैले निवेदन पनि दिएँ, रौतहट गौरमा 2 महिना जति भयो, अहिलेसम्म केही अनुसन्धान कारवाही भएन, क्षतिपूर्ति पनि पाएन भन्नुभएको रहेछ। अनि प्रहरीले के भन्यो त त्यहाँबाट तपाईँलाई?
हजुर। प्रहरीले त मैले चाहिँ निवेदन दिएँ, अनि त्यसपछि प्रहरीले त केही भयो, त्यसपछि केही रेस्पोन्स गर्नु भएन। अनि पहिला चाहिँ हामी आफ्नै गाउँमा बसेर चाहिँ मामला सल्टाउनको लागि बसेको थिएँ, तर गाउँबाट अनि प्रहरीबाट केही भएन। प्रहरीको मान्छे भएको कारणले त्यसरी भयो सर।
ए, प्रहरीको मान्छे भएको कारणले?
हो, जस्तै कि जुन विपक्षी हुनुहुन्छ उहाँ चाहिँ प्रहरीकै मान्छे हुनुहुन्छ, अनि उहाँ पार्टीको मान्छे हुनुहुन्छ, अनि पार्टीकै मान्छे भएको कारणले पहिलादेखि चाहिँ उहाँको दबदबा चल्छ
पार्टीको मान्छे र प्रहरीको मान्छे हो भन्ने कुरा भएर कारवाही भएन भन्ने तपाईँलाई लाग्यो कि साँच्ची नै त्यस्तै हो?
नै, साँच्चीकै त्यस्तै हो। अनि प्रहरीमा चाहिँ निवेदन
तपाईँलाई त्यस्तो लाग्छ प्रहरीले पार्टीको मान्छे या आफ्नो मान्छे भयो भने कारवाही गर्दैन, चिनेको मान्छे भयो भने चाहिँ मात्र काम हुन्छ, त्यस्तो लाग्छ तपाईँलाई?
हो, मलाई त्यस्तै लाग्छ। किनभने सुरुमा मेरो बुवा जानुभएको थियो, अनि प्रहरीले नै धम्काउनु भएको थियो, किन तपाईँ यो त चाहिँ राम्रो मान्छे भनेर त्यसरी चौकीमा गयो, चौकीमा केही गरेन।
हजुर। ए
त्यसपछि हामी उता गयो के गोरखपुर जिल्ला प्रहरी कार्यालयमा। अनि जिल्ला प्रहरी कार्यालयमा जाँदाखेरि केही दिन के अरे पुरा चल्यो गरियो एसपी सरले, तर पछि चाहिँ बुवाको अचानक त्यो कुटपिटको कारणले अचानक तबियत खराब भयो। त्यसपछि हामी पाटन अस्पतालमा चाहिँ एडमिट गरायो बुवा। अनि एक महिना जति चाहिँ अलि मेन्टली प्रब्लममा भयो, अनि एक महिना जति चाहिँ एडमिट भयो।
ए
अनि एक महिना जति एडमिट भइसकेपछि निको भएपछि चाहिँ मैले नै उजुरी दिएँ उता प्रहरी कार्यालयमा, अनि अहिलेसम्म केही कुनै भएको छैन।
ल, त्यस्तो सोच्नु पर्दैन। अब अहिले त्यस कारणले थाहा होस् गृहमन्त्रीलाईसम्म यस्ता गुनासोहरू थाहा होस् भनेर सबै निकायहरूलाई जिम्मेवार बनाउनको निमित्त त्यो क्युआर कोड राखेको हो मैले, होइन?
हजुर
म जति समय बस्छु राम्रो काम गर्छु, त्यसपछि पनि निरन्तरता होला भन्ने आशा गर्छु, होइन? त्यसले गर्दा म तपाईँसँग अहिले सम्पर्क गरेँ।
हजुर।
म अब तुरुन्तै प्रहरीसँग पनि कुराकानी गर्छु, तपाईँलाई सम्पर्क गर्नुहुन्छ, के भएको रहेछ, तपाईँले लगाएको जस्तै आरोप रहेछ भने त्यो मेरो लागि एकदम गम्भीर ध्यानाकर्षणको विषय भयो, सामान्य कुरा होइन त्यो।
मसँग चाहिँ प्रमाण छ सर, मसँग प्रमाण छ।
ल ठिक छ, त्यो प्रमाण पनि राख्नु होला, म तत्काल कुरा गर्छु अनि तपाईँसँग समन्वय गर्छु है त।
हस् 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 हस्।
हस् हस्।
हेलो,
साहब नमस्ते।
नमस्ते हजुर।
गृहमन्त्रीज्यू लाइनमा हुनुहुन्छ, यही विषयमा अलिकति कुराकानी गर्न के भएको रहेछ एकचोटि उहाँसँग कुरा गर्नुहोस् न सर।
हस्
हजुर एसपी साहब,
सर, धन्यवाद हजुर।
जय नेपाल। के छ, ठिक छ, सन्चै हुनुहुन्छ?
सब ठिक छ हजुर।
सुनिल शाहजीको चाहिँ अब अलिकति गम्भीर खालको अब तपाईँले हेर्नु पर्यो होइन। मसँग समय अलिक कमै छ अहिले, म तपाईँलाई जानकारी मात्र गराउँछु।
सर
एउटा कुरा त नागरिकले मैले चिनेको मान्छे भए मात्र फरक पर्छ, अलिकति राजनीतिक पार्टीकोमा मान्छेहरू अथवा प्रहरीकै मान्छेहरू भयो भने चाहिँ अनुसन्धान फरक पर्छ, काम फरक पर्छ भन्ने जुन मानसिकता पस्यो त्यो एकदम घातक कुरा हो।
सर सर
यो कुरा हो पहिलो कुरा। ओभरअलमा मैले कुराकानी गरेँ। अहिले उहाँलाई सुनिलजीलाई चाहिँ के लाग्यो त्यो राइट रङ त्यो तपाईँले हेरेर भन्नुहोला। तर उहाँको आरोप चाहिँ के भयो भने यो जसले उहाँलाई चाहिँ आक्रमण गर्नुभएको त्यो मान्छे राजनीतिक संरक्षणमा छ, प्रहरीको आफन्त पनि पर्छ भनेर उहाँले भयो। त्यस कारणले प्रहरीले मेरो यतिका महिनासम्म पनि केही पनि हेरेन, निवेदनमा पनि हेर्दा पनि हेरेन, केही पनि भएन, यो रौतहट गौरमा दिएको 2 महिना भइसक्यो भनेर भन्नुभएको रहेछ। के हो ल मलाई बताउनुहोस् त।
सर यसको बारेमा चाहिँ नि जस्तो अहिले हामीले हेर्दाखेरि सरस्वती यहाँ हेऱ्यौँ हजुरको हेर्दाखेरि यो आइसकेपछि उहाँ झडप परेर गइसकेपछि अहिलेसम्म उहाँको बारेमा दुईटै पक्षलाई राखेर छलफल गराएर यो गइसकेको अवस्था छ हजुरको। अब यसमा अलिकति थप उहाँले चाहेको कुराहरू उपचार खर्च पाइन भन्ने कुरा उहाँले गर्नुभएको छ। त्यो सम्बन्धमा पनि उहाँहरूको अर्को पक्ष हामीले कुराकानी गरिरहेका छौँ हजुर। अब एकचोटि उहाँलाई मलाई नै भेट्ने गरी सम्पर्क राख्न पठाइदिउँ, अनि मैले उहाँलाई गर्न सक्ने सम्मको सबै कुराहरू मैले कानुन बमोजिम गर्छु।
त्यो तपाईँले गर्नुहोस्, उहाँलाई तपाईँको उहाँको नम्बर आउँछ, तपाईँले उहाँलाई सम्पर्क गर्नुहोस्। र मैले अघि भने नि यो हेर्नुलाई यो सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको म बारम्बार के भन्छु भने हामी भनेको कहिले हौँ, कति महिना हौँ, कति दिन हौँ, कति वर्ष हौँ, ठेगान छैन होइन। यो हाम्रो हामी भने मन्त्री हुन्छ कहिले कहिले को हुन्छ, तर स्थायी सरकार तपाईँहरू हो। नागरिकले मलाई चाहिँ नि चिनेको आधारमा नचिनेको आधारमा चाहिँ मेरो व्यवहार फरक हुन्छ भन्ने त्यो गुनासो आउनु नै घातक हो, त्यो नै समस्याको विषय हो। उहाँको विषयमा राम्रोसँग बुझेर कुन चाहिँ राजनीतिक दलको मान्छेले आपत्ति परेको रहेछ भने त्यो पनि पत्ता लगाएर मलाई जानकारी गराउनुहोस् है। त्यो राजनीतिक आड हो रहेछ भने
एकदम हजुर, मैले यो आएदेखि नै रौतहटमा आइसकेपछि नै मैले यो अलिकति यो राजनीतिक दबाब प्रभावमा काम गर्ने यो विषयलाई अथवा पञ्चायती सिस्टमलाई त्यसलाई एकदमै कडाइको रूपमा त्यसमा पस्नु भएको छ हजुर। मैले बात त्यस्तो हुँदैन उहाँलाई
हेर्नुहोस् हो रहेछ भने त्यस्तो प्रभाव पार्ने नेता को रहेछ उहाँलाई एकचोटि भेटेर नमस्कार गर्न पाउनु पऱ्यो। मलाई खबर गर्नु होला।
एकदम एकदम त्यस्तो रहेछ भने म बुझेर हजुरलाई यसको सम्बन्धमा जाहेर गरिहाल्छु।
हस् ल, धन्यवाद। हस्।
हस्, धन्यवाद।